नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु 20 वटा फेरि यस्तो इम्पोर्टेन्ट क्वेसन जुन कि हाम्रो बिल्डिङमा, हाइवेमा, जहाँ पनि यदि ब्रिजमा तपाई काम गर्नुहुन्छ भने त्यसमा एकदमै जरुरी इम्पोर्टेन्ट कुरा जो कि तपाईलाई थाहा हुनै पर्ने हो, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। र पुरै भिडियो हेर्नुहोला तपाईहरू। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला। अहिलेसम्म 3 वटा पार्ट चाहिँ हाम्रो भइसकेको छ, यो चाहिँ हाम्रो चौथो पार्ट रहेको छ र यसमा हामी फेरि त्यही इम्पोर्टेन्ट क्वेसनहरू हामी डिस्कस गर्न गइरहेछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, 70 नम्बरको म भनिदिएछु, 9D चाहिँ हुकको जुन एङ्गल हुन्छ त्यो चाहिँ जुन लेन्थ हुन्छ, जस्तै कि यहाँ आएको हुन्छ नि यो पोर्सन 9D हुन्छ हैन। 9 भनेको 9 भयो र D भनेको डायमिटर, यदि 12 को छ भने 12 नमा 108 हैन, 10.8 सेन्टीको चाहिँ यो हुने भयो, बुझ्नुभयो। अब चाहिँ 71 नम्बरको अब सुरु गरौँ। 71 नम्बरदेखि आज छ hook angle of stirrup is 135 degree हैन। यसको मतलब के भयो भने यो पहिला कसरी हुन्थ्यो भने पहिलाको मिस्त्रीहरूले यस्तै हालिदिन्थ्यो हैन, यस्तै। यो चाहिँ 90 डिग्रीमा हुने भयो, ठ्याक्कै चाहिँ यो मोडेको 90 डिग्रीमा हाम्रो हुन्छ हैन, यो चाहिँ 90 डिग्री हुने भयो, 90 डिग्री। अब यस्तो हाल्नाले के हुने भयो भने भूकम्प आएको बेला, अर्थक्वेक आएको बेला के हुन्छ भने यो चाहिँ खुलिहाल्छ, यो चाहिँ यता यता खुलिहाल्छ। त्यही भएर अहिलेको जति पनि रिसर्च भएको छ त्यो सबमा हेर्दाखेरि 135 डिग्रीमा यसलाई राख्दाखेरि ट्याक्कै चाहिँ यसले एकदमै राम्ररी चाहिँ काम गर्दो रहेछ। यो चाहिँ कसरी काम गर्छ भनेपछि यो यस्तो हुक भइगयो र यो यस्तो भइगयो, यहाँ सरिया हुन्छ, यहाँ सरिया हुन्छ, यहाँ सरिया हुन्छ र यहाँ सरिया हुन्छ। भनेपछि यो सरियाले यसले एकदमै राम्ररी समात्या हुन्छ कि यसरी गोलो हुन्छ नि यो, त्यही भएर मजाले समात्या हुन्छ। यो चाहिँ एङ्गल भनेको 135 डिग्रीमा हुन्छ, त्यो यो भन्न खोजिरहेछ। र यो भइसकेपछि तपाईको बिल्डिङमा जहाँ पनि घर बनाउँदा मिस्त्रीले चाहिँ 2 नम्बर काम गर्न खोज्छ, 90 डिग्री गर्न सजिलो हुन्छ, तर 135 डिग्रीमा अलि गाह्रो हुन्छ, मोड्न टाइम लाग्छ। त्यही भएर मिस्त्रीहरूले चाहिँ यिनी कामहरू फटाफट गरेर भाग्न खोज्छ। तपाईहरू चाहिँ यो हेर्नुहोला, जहिले पनि जुन यो स्टिरप छ या टाई भन्नुहोस्, यसको यो 135 मा जहिले पनि गराउनु होला, ठिक छ। अब 72 नम्बरको क्वेसनमा के भनेको छ भने bent up bar for vertical bar of column. Always remember that vertical column bar are known as longitudinal bar and longitudinal bar should be bent at 90 degree and length should not be less than 1.5 feet. अब यसको मतलब के हुने भयो भनेपछि जुन हाम्रो यो कलम भयो हैन, यो कलममा लागेको यो सरियाको कुरा हुँदैछ, यसलाई लङ्गिट्युडनल बार भन्ने रे, यो कलममा लागेको यो सरियालाई लङ्गिट्युडनल बार भन्ने र यो चाहिँ कमसेकम 90 डिग्रीमा यो बेन्ड हुनु पर्यो र यो चाहिँ लेन्थ कमसेकम 1.5 फिट भनेको लगभग 18 इन्च चाहिँ तपाईले हुनुपर्ने हो, त्यो कुरा चाहिँ यसले भनिरहेछ हैन। जुन यलवाला पोर्सन छ नि यो कमसेकम 18 इन्च हुनै पर्यो, 1.5 फिट हुनै पर्यो। त्योभन्दा बढी छ भने केही समस्या भएन, तर कम छ भने समस्या हुने भयो। अब 73 नम्बरको cantilever beam has one fixed support and other end is free. Cantilever कसलाई भन्छ? जस्तै यो तपाईको घर भयो हैन, यहाँ तपाईको यो दुईवटा पिल्लर भयो, यहाँ छत ढलान गर्नुभयो हैन, र यो बाहिरको पोर्सन निक्ल्या हुन्छ नि, 1 मिटरसम्म सेफ हुन्छ नि बाहिरको, यो बाहिरको तपाई पोर्सन निकाल्नु भएको छ नि, छतको बाहिर हुन्छ नि हामी निकालेको, यहाँ बत्तीहरू लाउँछौँ यहाँ उज्यालोको लागि हैन, यहाँ हाम्रो अब ढोकाहरू हुन्छ, यसमा पानी नपरोस् त्यसको लागि हामी यो ला हुन्छौँ, बाहिर बढा हुन्छौँ। मतलब यसको यहाँ एउटा मात्रै सपोर्ट हुन्छ कि यसको यता केही सपोर्ट हुँदैन। त्यही भएर यस्तो सपोर्टलाई हामी के भन्छौँ भने यस्तो कलमको बाहिरतिर यस्तो सपोर्ट दियो या हाम्रो झ्याल हुन्छ नि, झ्यालको माथितिर दिया हुन्छ नि, हो त्यस्तोलाई के भनिन्छ क्यान्टिलिभर। मतलब त्यसको एक ठाउँ एकतिर मात्रै सपोर्ट छ, अर्कोतिर सपोर्ट छैन। र याद राख्नु होला, यस्तोमा घुमाइ फिराइ एउटा के क्वेसन सोध्छ भने यो जुन क्यान्टिलिभर हो यसको टेन्सनवाला रड कहाँ हुन्छ? यसको टेन्सनवाला रड माथि हुन्छ। जस्तै कि अरूमा नर्मलमा हामी यदि तलकोमा सरिया बढी हाल्छौँ भने यस्तोमा तपाईले माथिकोमा सरिया बढी हाल्नुपर्ने हुन्छ। मानौ कि यदि तलकोमा 10 राख्नुहुन्छ भने माथिकोमा 12 या 16 को राख्नुपर्ने हुन्छ तपाईलाई हैन। यो डिजाइनमा जहिले पनि माथिको सरिया टेन्सनमा हुन्छ, तर नर्मल बिममा के हुन्छ, तलको सरिया टेन्सनमा हुन्छ। याद राख्ने कुरा हो, घुमाइ फिराइ सोध्न सक्छ। 74 नम्बरको अब के हो भनेपछि simply supported beam has minimum of two support which is fix support. अब सिम्पली सपोर्टेड जस्तै यो हाम्रो यता बिम भयो, यता बिम भयो हैन, कलम भयो र यो बिचमा हाम्रो बिम छ एक तल्लाको, मान्नु यो दुई तल्लाको बिम छ। अब यो बिम जुन छ नि यसलाई सिम्पली सपोर्टेड बिम हामी भन्न सक्छौँ। यतातिर पनि सपोर्ट छ, यतातिर पनि सपोर्ट छ, बुझ्नुभयो। त्यसलाई चाहिँ हामी फिक्स सपोर्ट जुन छ त्यो फिक्स बिम पनि हुने भयो, होइन? अनि यस्तै लगातार छ भने त्यसलाई कन्टिन्युअस बिम भन्ने, एउटा बिमदेखि अर्को बिममा कन्टिन्यू लागेको हुन्छ नि, यस्तै एउटा बिम, दुईटा बिम, तिनवटा बिम, यो कन्टिन्युअस हुने भयो। यो चाहिँ सिम्पली सपोर्टेडमा आउने भयो, होइन? फिक्स बिम पनि भनिन्छ त्यसलाई पनि, किनभने दुवैतिर फिक्स सपोर्ट हो, एउटातिर हिन्ज भयो भने पनि सिम्पली सपोर्टेडमा गइहाल्छ, होइन? अब 75 नम्बरमा के हो भने वान वे स्ल्याब कसलाई छुट्याउने र टु वे स्ल्याब को हो भनेर कसलाई छुट्याउने भनेपछि अब सिकाइदिन्छु तपाईँलाई। अब हेर्नुहोस्, यदि यो लम्बाइ छ, होइन, र यो चौडाइ छ, यदि यो वाइवाला लम्बाइ छ र एक्सवाला चौडाइ छ भने वाइवालाले डिभाइड बाई एक्सवाला गर्नुभयो भने यदि दुईभन्दा बढी आयो भने यो वान वे स्ल्याब भयो, बुझ्नुभयो? वान वे स्ल्याब भयो। वान वेमा के हुन्छ भने एकातिरको चौडाइ बढी हुन्छ, लम्बाइ बढी हुन्छ र एकातिरको चौडाइ कम हुन्छ भने त्यो हेर्ने बित्तिकै वान वे भइगयो, त्योमा केही फर्मुला र बुझ्नुपर्ने कुरै छैन। ल, अब टु वेमा, तर त्यसमा पनि कन्डिसन हुन्छ है, म तपाईँले भनिदिएँ। यो चाहिँ एउटा तरिका भयो बुझ्ने, तर अब फेरि के को आधारमा हुन्छ? बिमको आधारमा। चारैतिर बिम दिएछ भने पनि त्यो टु वेमा गइहाल्छ, फेरि त्यो फेरि वान वेमा बस्दैन। अब त्यो धेरै पाँच छवटा क्यारेक्टरिस्टिक्स छ, त्योमा भर पर्न जान्छ। अब यो कुरा मात्रै पत्ता लगाउनको लागि मैले यो कुरा भने कि वान वे ठ्याक्कै छ भने कसरी पत्ता लगाउने? यदि यो एलवाई बाई एलएक्स छ भने, यदि यो दुईभन्दा बढी छ भने, 3 या 4 आयो भने त्यो वान वेमा आयो। तर त्यसैमा चाहिँ चारैतिर बिम दिइदियो भने फेरि त्यो वान वेमा परेन क्या, त्यस्तो पनि कुराहरू हुन्छ। टु वे स्ल्याब अब के हुने भयो? त्यही जसको लम्बाइ र चौडाइ दुवै बराबर छ, होइन? मतलब के भयो भने दुईभन्दा कम आउने भयो। दुईभन्दा यदि कम आइरहेछ भने त्यो चाहिँ वान वे स्ल्याबमा आउने भयो, बुझ्नुभयो? यो लम्बाइ बाई चौडाइ गर्नुभयो भने दुईभन्दा कम आयो भने या दुई जतिको आयो भने त्यो चाहिँ टु वे स्ल्याबमा गइहाल्छ। अब बिमको आधारमा पनि हुन्छ नि त। अब एक साइडतिर मात्रै बिम दिएछ भने र यतातिर दिया छैन भने यो चाहिँ वान वेमा आउने भयो। अब दुवैतिर दिएछ भने फेरि त्यो टु वेमा जाने भयो है। अब चाहिँ फेरि हामी कसको, यो कसरी कहाँ भागिगयो? अब चाहिँ what is the concrete grade? कन्क्रिटको grade चाहिँ के के हुन्छ भने अब त्यताको पाँचवटा हामी हेऱ्यौँ, यताको अब 15वटा हेर्नेछौँ। What is the concrete grade? Concrete is design based upon compressive strength 28 days as measure in standard 150 mm size cube according to IS 456 2000. Concrete is graded in three type: ordinary, standard र हाई स्ट्रेन्थ कन्क्रिट। अब हेर्नु, जहिले पनि हाम्रो जुन क्युबको साइज हुन्छ नि, यो चाहिँ 15 बाई 15को हुन्छ, 15 बाई 15 बाई 15। यसको मतलब के हुने भयो भनेपछि 15 लम्बाइ, 15 लम्बाइ, 15 चौडाइ र 15 उचाइ, होइन? 3D बनाउनु भयो भने यस्तो, होइन? अब 2Dमा बुझ्न अलिक गाह्रो हुन्छ। यस्तो मान्नु न, यो लम्बाइ छ, यतापट्टिको चौडाइ छ र यतापट्टिको उचाइ छ भने L into B into H गर्दाखेरि 15, 15, 15 सेन्टीको यो ठ्याक्कै हुन्छ चारैतिर। र तिन टाइपको तपाईँलाई जुन ग्रेड अफ कन्क्रिट हो नि, त्यो ओर्डिनरी, स्ट्यान्डर्ड र हाई स्ट्रेन्थ हुन्छ। अब हाई स्ट्रेन्थ भनेको एकदमै तपाईँले 53 ग्रेडको सिमेन्ट प्रयोग गरेर, होइन, मिक्स डिजाइन गरेर प्रयोग गर्ने। स्ट्यान्डर्ड ग्रेडमा तपाईँलाई यो M20हरू हुन्छ, त्यो आउँछ। ओर्डिनरीसम्म M20सम्म आउँछ र त्योभन्दा माथिको एम जस्तै 25, 30, होइन, 35सम्म चाहिँ जान्छ यो स्ट्यान्डर्डमा। हाई स्ट्रेन्थ कन्क्रिटमा M45देखि जान्छ, M40देखि। त्यो डिजाइनमा सबै M20भन्दा माथिको सब डिजाइनमा गइहाल्छ। त्यही भएर त्यो चाहिँ स्ट्यान्डर्डमा हाम्रो माथि गइहाल्छ, स्ट्यान्डर्ड र हाई स्ट्रेन्थमा। अब यसले के भनेको छ भने 2 नम्बरमा, what do you mean by M20 concrete? अब यसमा बुझ्नु, M20 भनेको के हो भनेर सोधिदिन्छ तपाईँले कसैले। अब के याद राख्ने हो भने M stand for mix, M भनेको मिक्स हो र 20 भनेको के हो भने the numerical number indicates its characteristic compressive strength in newton per mm square at 28 days. 28 दिनमा न्युटन पर एमएम स्क्वायर कति हो? अब M20 हो भने 20 आउनु पर्यो। त्यो चाहिँ कुरा यसले भन्न खोजिरहेछ। Measure in standard condition with 150 mm cube size. यसको मतलब के हो भने M20को मतलब यो हो, एम मतलब मिक्स र 20 मतलब क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ, होइन? मतलब यदि 28 दिनको क्युरिङ पिरियड सकाएर यदि तपाईँले चेक गर्नुभयो भने त्यो क्युबलाई भने त्यो चाहिँ M20 छ भने 20 न्युटन पर एमएम स्क्वायर चाहिँ आउनै पर्यो। त्यो चाहिँ त्यसको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ हो र त्यो चाहिँ क्युबको साइज 15 सेन्टी बाई 15 सेन्टी बाई 15 सेन्टीको नै हुनेछ। अब 3 नम्बरको, what do you mean by characteristic compressive strength of concrete? तपाईँ चाहिँ क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ त भन्नुभयो, 20को मतलब हुन्छ, त्यसको मतलब के हो? त्यसको मतलब यो हो, यदि हामी 100वटा क्युब बनायौँ भने 95वटा क्युब पास हुनु पर्यो र पाँचवटा यदि फेल भयो भने पनि हुन्छ, तर 95 भन्दा बढीवटा क्युब चाहिँ पास भयो भने त्यो मात्रै मान्ने यसको क्र्याक्टाइटिस कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 20 छ, नभए छैन। यो त्यही इङ्ग्लिसमा लेखिदिएछ। The concrete strength below which is not more than 5% test result are expected to fail means, ओकर मतलब, त्यसको मतलब means 95% of tested cube should have this value। मतलब 95% क्युबको यदि M20 छ भने 100वटा तपाईँले क्युब बनाउनु भयो भने 95वटा क्युबको स्ट्रेन्थ 28 डेजमा क्युरिङ गरेपछिको जुन आउँछ त्यो चाहिँ M20 हुनु पर्यो, बुझ्नुभयो? अनि मात्रै त्यो क्र्याक्टाइटिस कम्प्रेसिभ स्ट्रेन्थ म्याच गरेको छ। यदि 6वटा क्युब फेल भइगयो भने त्यो पुरै बर्बाद भइगयो, त्यो काम छैन त्यसको, त्यो एकदमै खतम छ त्यो हो। त्यसको प्रयोग गर्न पाउनुहुन्न तपाईँ। अब त्यसको लागि के हुन्छ भने अब साइडैमा कतै क्युब बनाउँदाखेरि के भइहाल्छ भने तपाईँले M20 छ भने 19 आइहाल्छ। अब 19 आइहाल्छ भने किन 90 आयो त्यो? त्योमा अझै कोर कटर गरेर त्यसलाई चेक गर्न सकिन्छ। अझै माथि हायर अथोरिटीलाई तपाईँ पठाउनु, त्यसले के चाहिँ त्यसले त्यसको सोलुसन गर्छ होइन, त्योमा चाहिँ भर पर्न जान्छ अझै। What is the minimum concrete grade for RCC work? कमसेकम जुन कन्क्रिट ग्रेड हो आरसिसीको लागि, आरसिसी भनेको सरिया राखेर गर्नेको लागि त्यो चाहिँ M20 हो। M20 भन्दा कमवालामा सरिया राख्न मिल्दैन, जस्तै M15, M10 यिनीहरूमा सरिया राख्न मिल्दैन है, ध्यान राख्नु होला यो कुरा तपाईँहरू। अब 5 नम्बरमा what is the minimum concrete grade for PCC work? PCC को लागि कति हो? अनि lower than M20 grade concrete can be utilize for PCC work। मतलब 20 भन्दा तलकोलाई पिसिसी वर्कमा प्रयोग गर्न पाइन्छ। म यता पुलमा काम गर्छु होइन, 40 मिटरको पुल हामीहरू बनाए दुईवटा, 25 मिटरको बनाएँ होइन, अहिले पनि रनिङ छ 3-4वटा पुलहरू हाम्रो, 5वटा एउटा प्रोजेक्टको पुल छ, एउटा 3वटा अझै प्रोजेक्ट छ, 8वटा जम्मा पुलहरू छ हाम्रो। अब यसमा के हुन्छ भने M15को दिया हुन्छ पिसिसी, बुझ्नुभयो? अब धेरैजना सोच्छ होला कि M10को हुन्छ पिसिसी, M7.5को हुन्छ, त्यो जेनरल हो कि लिन कन्क्रिट। M5, M7.5 यो लिन कन्क्रिट हो, simple foundation for masonry wall and other simple वर्कको लागि मात्रै हो त्यो। तर ब्रिजहरूको लागि M15 PCC पनि हुन्छ, बुझ्नुभयो? हामीहरू ब्रिजमा त्यही सोलिङ गराएर त्यही M15को पिसिसी गराउँछौँ। अब चाहिँ हेर्नुहोस्, त्यहीमा होइन, नालाहरूमा हामीहरू खास गरेर M15को पनि गराउँछौँ र यदि बढी स्लोपवाला ठाउँ छ भने M20 गराउनु पर्ने हुन्छ, किनभने बढी स्लोप छ भने बढी इरोजन गरेर त्यसलाई लग्न सक्छ। 6 नम्बरका what is the density or unit weight of plain cement concrete PCC। अब याद राख्नु होला, पिसिसी छ भने 2400 केजी पर मिटर क्युब, मतलब 1 मिटर क्युबमा 2400 केजी त्यसको हुन्छ। र आरसिसी, आरसिसी भने रेनफोर्स सिमेन्ट कन्क्रिट, आरसिसी छ भने 2500 केजी पर मिटर क्युब। सरिया राखेको वालालाई 2500 वेट हुन्छ, सरिया नराखेको वालालाई 2400 हुन्छ। यति याद राखे हुन्छ, योभन्दा सजिलो तरिकाहरू केही होइन। आरसिसी भनेको सरिया राखेको, पिसिसी भनेको सरिया नराखेको। सरिया नराखेपछि त त्यस्तै वेट घटिहाल्छ, सरिया राखेपछि त त्यस्तै बढिहाल्छ होइन, सिम्पल ट्रिक। अब चाहिँ what is the density or unit weight of cement? सिमेन्टको density कति हो? 1440 हो। अब तपाईँले कुनै एउटा सिम्पल M15को क्यालकुलेसन भन्छ, M15मा अब कति सिमेन्ट लाग्छ भनेर सोध्छ। अब हामीहरू यसरी काम गराउँदाखेरि हामीलाई याद राख्नुपर्छ। अब लेबरले जानुभयो, लेबरले सोधिदिन्छ सर हामी कति बोरा सिमेन्ट राखौँ M20 छ भने, अब त्यसलाई कसरी भन्नुहुन्छ? अब 8 बोरा याद राख्नुहोस् तपाईँ M20मा होइन। यसै गरी 6.3 बोराहरू हुन्छ। अब यो कसरी निकाल्ने भनेर कसरी हुन्छ भनेपछि हेर्नुहोस्, मान्नु M20को रेसियो कति भयो? 1 1.5 3, 1, 1.5 र 3, यो तिनटैलाई जोड्ने, 3 1 4 र 5.5, मतलब 1 डिभाइड बाई 5.5 गर्नु होला इन्टु 1.54 यो ड्राइडबाट वेटको लागि होइन। अब जति आयो यो चाहिँ हाम्रो सिमेन्टको क्यालकुलेसन हुने भयो। यसमा 1440ले गुणा गरिदिइसकेपछि कति केजी लाग्छ त्यो निस्किहाल्छ, बुझ्नुभयो? त्यही भएर युनिट वेट चाहिँ सिमेन्टहरूको याद राख्ने एकदमै जरुरी हुन्छ। Volume of one cement bag 9 नम्बरमा volume of one cement bag कति हुन्छ? 0.0347 हुन्छ। यसमा 5 दिएछ, केही फरक परेन, 347 मिटर क्युब हुन्छ। अब 10 नम्बरमा के हो भने what is the grade of concrete? अब ग्रेड अफ कन्क्रिट एउटा 33 हुन्छ, 43 हुन्छ र 53 हुन्छ। खास गरेर 3वटा ग्रेड हुन्छ। As per Bureau of Indian मात्रै होइन, नेपालमा पनि त्यही हो। OPC cement has 3 grade। OPC सिमेन्टको 3वटा ग्रेड हुन्छ र पिपिसीको त्यो पिपिसी सिमेन्ट भनेर आउँछ, त्यो खास गरेर प्लास्टरहरूको लागि प्रयोग गरिन्छ। अब पिपिसी सिमेन्टलाई तपाईँ खराब नमान्नुहोस्, ओपिसी भन्दा बढी स्ट्रेन्थ दिन्छ त्यसले एक साल पछिमा, त्यो पनि कुरा छ। अब एक साल पछि भनेको के हो भने त्यसलाई राम्ररी क्युरिङ र सबथोक भयो भने त्यसले ओपिसीलाई पनि पछाडि दिन्छ, त्यही भएर त्यसलाई पनि हल्कामा लिनुहुन्न तपाईँले। अब 33 र 43 र 53 ग्रेड भनेको के हो भनेपछि 33 ग्रेड अहिले खास गरेर प्रयोग हुँदैन कुनै ठाउँमा पनि। यो पिसिसी जस्तो भइगयो तपाईँले 33 ग्रेडको। अब 43 ग्रेड र 53 ग्रेड प्रयोग हुन्छ खास गरेर। 43 ग्रेड कहाँ प्रयोग हुन्छ भने तपाईँले नर्मल जति पनि घरहरूको काम हुन्छ नि, सबमा 43 ग्रेडको प्रयोग हुन्छ। र 53 ग्रेड भनेको जस्तै पुलहरूको भयो, गटरको काम भयो, स्टिमको काम भयो, स्ल्याबको काम भयो, पुलमा जुनमा बढी स्पान छ, बढी ध्यान दिनुपर्ने हो, त्योमा चाहिँ 53को चाहिँ गराउँछ, होइन। 11 नम्बरमा, what are the types of concrete mix? कति टाइपको नोमिनल मिक्स र डिजाइन मिक्स हुन्छ। नोमिनल मिक्स भनेको M20 सम्मको हुन्छ र डिजाइन मिक्स भनेको M25, 30, 35, 40। हामीहरू सब डिजाइन मिक्स गराछौँ। यदि तपाईँले त्यसको बारेमा पनि केही भिडियोहरू चाहियो भने भन्नुहोला मलाई, म त्यो पनि तपाईँले भन्ने छु, होइन। त्यसको पनि भिडियो छ मसँग, मतलब बनाइदिन्छु तपाईँको लागि, होइन, भन्नुहुन्छ भनेपछि, होइन, ठिक छ। अब त्यसपछि चाहिँ यो डिजाइन मिक्स हुन्छ नि, त्यो आफ्नो मनले केही गरेर हुँदैन। आफ्नो मनले भनेपछि अब ल्याबमा ट्याक्कै प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। तपाईँले अब मान्नुहोस् 1 घनमिटर बनाउनुहुन्छ भने 1 घनमिटरमा तपाईँले कति बोरा सिमेन्ट र 8 बोरा या 10 बोरा या अब त्यसमा के हुन्छ भने फेरि के हुन्छ भने डिजाइन मिक्समा पनि तपाईँ 450 केजी भन्दा बढी चाहिँ बोरा प्रयोग गर्नुहुन्न। एक घनमिटरमा 450 केजी भन्दा बढी प्रयोग गर्न पनि पाइन्न। त्यो पनि IS कोडमा लेखिदिएछ। स्ट्यान्डर्ड येल्लो बुक हाम्रो छ नि नेपालको मेन, त्यो बुकमा पनि लेखिदिएछ, आफ्नै हिसाबले केही गर्न मिल्दैन। 450 बोरा जुन हुन्छ, 450 केजी जुन हुन्छ, त्योभन्दा बढी प्रयोग गर्न पाइन्न है। त्यो पनि याद राख्नु होला। 800 मतलब 9 ब्याग, होइन, 9 ब्यागभन्दा बढी 1 घनमिटरमा प्रयोग गर्न पाइन्न डिजाइन मिक्समा। त्यो चाहिँ यसको रुल हो। 12 नम्बरमा, what is the water cement ratio? Water cement भनेको वाटर भनेको वाटर र सिमेन्ट भनेको सिमेन्ट, त्यसको रेसियो। अब यसले चाहिँ धेरै फरक पार्न जान्छ। The water to cement ratio by weight refer to the water cement ratio. यसको मतलब यो हुन्छ कि वाटर, कति पानी कति सिमेन्टमा मिलाउने, होइन, कन्क्रिटमा मिलाउने। अब यो चाहिँ एकदमै दुश्मन हो के तपाईँलाई। पानी जति बढी मिलाउनु भयो तपाईँले मसलामा, मिक्समा, त्यति चाहिँ स्ट्रेन्थ कम हुने हुन्छ। त्यही भएर सुपर प्लास्टिसाइजर आउँछ, हामीहरू यहाँ प्रयोग गर्छौँ। रेड होप R75 गरेर लेख्या हुन्छ, त्यो माइक्रोसिलिका सुपर प्लास्टिसाइजरहरू प्रयोग गर्छौँ, होइन। र त्यो चाहिँ तपाईँले कति हुन्छ भने एक ब्यागमा, होइन, एक बोरामा चाहिँ तपाईँलाई 2.5 केजी माइक्रोसिलिका प्रयोग गर्छौँ हामीहरू। र एक बोरामा 250देखि 300 एमएल चाहिँ हामी प्रयोग गर्छौँ तपाईँलाई सुपर प्लास्टिसाइजर। र त्यसले के गर्छ भने तपाईँलाई पानीको जुन मात्रा हो त्यो 15देखि 20 पर्सेन्टसम्म घटाइदिन्छ। यसको मतलब यो भयो कि यति पानी कम राखे पनि तपाईँलाई मिक्सिङ हुन्छ। कसरी मिक्सिङ हुन्छ? यसले के गर्छ, बबल फर्म गराइदिन्छ के। यसले सिमेन्टभित्र गएर तपाईँले बबल फर्म गराइदिन्छ। यो बबल फर्म गराएको कारणले के हुन्छ भने त्यो पानी त्यति चाहिँदैन त्यसलाई मिक्स हुन के, आफै यो बबल बुलबुलाहरू भएको कारणले आफै यो कन्क्रिट मिक्स हुन थाल्छ के, बढी त्यो तपाईँले तागत लाउनु पर्दैन। अब त्यो 13 नम्बरको, what is the importance of the water cement ratio? यसको इम्पोर्टेन्स के हो? It decide the concrete quality, strength and durability. एकदमै हो। वाटर सिमेन्ट रेसियो यदि बिग्रियो भने त्यो पुरै बर्बाद हो। तपाईँ पानी बढी राखिदिनु भयो भने त्यो तपाईँ यति मान्नुहोस्, यदि तपाईँको घरको, पुलको या जे पनि तपाईँ बनाउनु भयो त्यसको आयु 100 वर्ष छ भने त्यसले 70 वर्षमा झारिदिन्छ। पानी बढी राख्नुको खेल त्यो हो। पानी जति कम राख्नुभयो, अब मिनिमम हुन्छ नि 0.4देखि 0.6को बिचमा, तर मिक्स डिजाइन गराउँदाखेरि तपाईँले के रेसियो आयो, कति पानी राख्दाखेरि बढी स्ट्रेन्थ आयो, के हो त्यो स्लम्प भ्यालुहरू सबै थोक हेरेर चाहिँ बल्ल चाहिँ डिसाइड गरिन्छ क्या। यतिकैमा हावातालमा तपाईँले भनिदियो कि तपाईँ यो राख्नु होला र यसरी हुन्छ, त्यो चाहिँ त्यो काम भएन क्या। त्यसरी त्यो के हुन्छ भने तपाईँले ल्याबमा बसेर त्यसलाई trial mix, hit and trial method हो क्या। तपाईँले दुईवटा, चारवटा, पाँच पाँचवटा, 10 10वटा गर्छ क्या, कुनमा चाहिँ बढी स्ट्रेन्थ आयो, कहाँको मेटेरियल, त्यो पनि फरक पर्न जान्छ। अब मिक्स डिजाइन गराइलिन्छ कुनैजनाले, अब म यता जाजरकोटतिर छु, अब यहाँ भेरी रिभरको गराइलिन्छ, अब माल राखिदिन्छ अरू अरू ठाउँको, त्यसरी हुँदैन। तपाईँ कहाँको सोर्स प्रयोग गर्नुभएको छ त्यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँ सोर्सै यदि चेन्ज गरिदिनुहुन्छ भने कहिले पनि त्यो स्ट्रेन्थ आउँदैन। म यो भन्दैन कि कम आउँछ, बढी पनि आउन सक्छ, तर कम पनि आउन सक्छ। यदि कम आयो भने त फेल हुन्छ नि त, पछि तपाईँको अप्ठ्यारो हुन्छ नि त। त्यो कुरा हो।
वाटर सिमेन्ट रेसियो भनेको पानी बढी राख्नुले 100 वर्षको आयुलाई 70 वर्ष र 80 वर्षमा ल्याइदिन्छ। त्यही भएर पानी जहाँसम्म होस् त्यो कम राख्नुपर्छ। धेरैजनाले हेर्छु म, छतै ढलान हुन्छ गाउँघरतिर, खुब पानी राखिदिन्छ मजाले, माथिबाट छ्याप छ्याप छुपछुप गरिरहन्छ, सब पेस्ट भएर त्यो सिमेन्टको जति पनि स्ट्रेन्थवाला हुन्छ सब तल गइहाल्छ, कालोवाला पोर्सन त्यो माथि यस्तै त्यो छपछपाइरहन्छ, त्यो काम छैन त्यसको। के हुन्छ भने योमा ध्यान दिनुपर्ने हुन्छ नि, प्रोपर इन्जिनियर सुपरभाइजर राखेर गरायो भने त हुन्छ त। अब गाउँघरतिर त अब यही हो सर, के गर्ने हो तपाईँ। 14 नम्बरको, what is the ideal water cement ratio for hand mixing? Ideal कति हो रे? अब आइडियल भनेको के हो भने तपाईँ खास गरेर कति राख्नुहुन्छ, कति फिक्स हो त्यो खोज्ने। अब for hand mixing it is 0.45 and the maximum of 0.6 is allowed. For machine mixing it range from 0.4 to 5. अब हेर्नु, ह्यान्ड मिक्सिङमा जहिले पनि बढी लाग्छ, किनभने त्यो मेसिनले मिक्स गरिरहेछ भने त्यसले त मजाले आफ्नो नचाहेको नचाहेको कन्टिन्यू। हातले त तपाईँ कहाँ त्यो मेसिन जस्तो नचाउन सक्नुहुन्छ, सम्भवै छैन। त्यही भएर त्योमा चाहिँ अलि बढी हालिन्छ। तपाईँले त थाहै होला कि सिमेन्टको पनि यदि मान्नु 100 बोरा आउँछ भने तपाईँको एस्टिमेटमा मान्नु छ ढलानमा 100 बोरा लाग्छ भने यदि त्यो ह्यान्ड मिक्स गरिरहेछ भने 110 बोरा तपाईँले सिमेन्ट दिनुपर्ने हुन्छ, किनभने ह्यान्ड मिक्सिङमा त्यति प्रोपर मिक्सिङ कहिले पनि हुनै सक्दैन। र जहिले पनि काम गराउँदा बिना भ्याब्रेटरको कामै सुरु नगर्न दिनु होला। यो चाहिँ एकदमै खराबी कुरा हो कि हामी इन्जिनियरहरू चाहिँ भ्याब्रेटर नभएर पनि काम सुरु गराइदिन्छौँ र यसले चाहिँ धेरै इफेक्ट पार्छ कि तपाईँलाई। यो भ्याब्रेटरहरू लाउँदै त तपाईँले M15को कन्क्रिट छ भने M17, 18 आइहाल्छ र भ्याब्रेटर नलाउँदा त्यो 12 र 10मा आइहाल्छ, त्यति फरक पर्न जान्छ। हनीकम्बहरू आउँछ, सेग्रिगेसन आउँछ होइन। अब भ्याब्रेटरमा पनि धेरै कुरा हुन्छ नि त, त्यही भएर अब यो मिक्सिङ जुन हो नि, जहिले पनि तपाईँले 10% बढी हालिन्छ सिमेन्ट ह्यान्ड मिक्सिङमा। किन हालिन्छ भने ह्यान्ड मिक्सिङले त्यति राम्रो मिक्स गर्नै सक्दैन राम्ररी, त्यही भएर। र मेसिन छ भने पानीकोमा 0.45देखि 6 अलाउ गरेको छ IS कोडले, र मेसिन छ भने 0.4देखि 5सम्ममा भइहाल्छ। अब 15 नम्बरमा last question, what do you mean by the workability of concrete? Workability भनेको के हो? वर्क भनेको वर्क भयो, वर्केबिलिटी भनेको काम गर्न कतिको सजिलो भइरहेछ, त्यो हो वर्केबिलिटीको मतलब। यदि M20को कन्क्रिट हामीले बनाउन लगाइदियो भने लेबर मिस्त्रीलाई हालत खराब भइहाल्छ। किन हालत खराब भइहाल्छ भने त्यो M20मा 1, 1.5 र 3 रेसियो, मतलब एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी राख्नुपर्छ होइन। 1, 1.5 र 3 रेसियो हो भने जब एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी राखिदियो, त्यसलाई त पहाड भइगयो, अरे बाप रे बाप, त्यो त कामै गर्न सक्दैन। यो चाहिँ बेल्चा चलाउँदा बेल्चै चल्दैन। ल म भनिदिन्छु नि, म काम गरेको छु नि त, म बिल्डिङमा काम गरेको छु, पुलमा काम गरेको छु, रोडमा काम गरिरहेको छु, सबैमा काम गरेको छु र गरिरहेको छु भन्ने थाहा छ। तपाईँ पनि इन्जिनियर हुनुहुन्छ या ओभरसियर या फोरम्यान या जे भए पनि, सुपरभाइजर भए पनि तपाईँलाई थाहा होला। तपाईँ यो रेसियो प्रोपर साइडमा लाउनु मिस्त्रीको हालत खराब भइहाल्छ, मिस्त्री लेबर सबैको। किनभने योमा चाहिँ वर्केबिलिटी हुँदैन। किन वर्केबिलिटी हुँदैन? हातले चलाउँदा त्यति गिटी, त्यति कम सिमेन्ट र त्योमा मिक्सिङ हुन सक्दैन के, राम्ररी चल्न सक्दैन। त्यही भएर जहिले पनि साइडमा के गर्छ यिनीहरूले, 1, 1.5 र 3को रेसियो छ भने योमा तपाईँले 1.5 भन्दा बढी हाल्दै हाल्दैन, ल 2 पनि हाल्दैन। अनि त्यसलाई भन्नुभयो भने तपाईँ हाल्नुभयो, हो सर हालेको छु, त्यो हालेकै हुँदैन, किनभने योमा बेल्चा चल्दैन सर। यति मेरो तपाईँ हेर्नु होला तपाईँ गराएपछि। र यसको मतलब के भनेको छ, what do you mean by workability? It is measure the ease and difficulty of handling of concrete from mixing stage it is final fully compacted stage. Workable concrete should be free from segregation and bleeding effects. जो अहिले भने नि छ ढलानमा त्यो माथितिरको कालो सब गइरहन्छ, त्यसलाई ब्लिडिङ भन्छ। ब्लिडिङ भनेको के हो भने कन्क्रिटको सर्फेस जब तपाईँ अब ढलानै गरिरहेछ भने त्यो ढलान गर्ने बेलामा जब तपाईँको सटरिङको साइडबाट यदि पानी जस्तो पुरै आइरहेछ लेदो सिमेन्टको भने त्यो ब्लिडिङ हो। माथि जस्तो पानी जस्तो देखिन्छ नि, छतमाथि जस्तो छत ढलान भयो माथि माथि पानी पानी देखिन्छ नि, त्यही हो ब्लिडिङ। त्यो तलतिर आइहाल्छ फर्माबाट, त्यो ब्लिडिङ हो। त्यो ब्लिडिङहरू तपाईँलाई भयो भने के हुन्छ भने सिमेन्टको तपाईँको छतको स्ट्रेन्थ कम हुने हुन्छ। र सेग्रिगेसन भनेको के हो? सेपरेसन अफ सिमेन्ट एक साइड भलोस् र सिमेन्ट र स्यान्ड एक साइड भइहाल्ने र एग्रिगेट एक साइड भइहाल्ने, त्यसलाई भन्छ सेग्रिगेसन। र सेग्रिगेसनको रिजल्ट नै हो हनीकम तपाईँको। यदि सेग्रिगेसन भइहालेछ भने त्यसको रिजल्टमा तपाईँ फर्मा हटाउनु भयो, सटरिङ हटाउनु भयो भने त्यो चाहिँ के भनिहाल्छ, हनीकम भइहाल्छ। र त्यो कारण के हो त? प्रोपर मिक्सिङ भएन, प्रोपर मिक्सिङ पछि भ्याब्रेटर लाउने काम भएन, त्यसको कारणले यति प्रब्लम हुन जान्छ। वर्केबिलिटी भनेको त्यही हो, काम गर्न कतिको सजिलो हो त्यो हो।
यदि वर्केबिलिटी लो भइहाल्यो, यसको मतलब यो भयो कि काम गर्न गाह्रो भयो। वर्केबिलिटी हाई छ, यसको मतलब काम गर्न सजिलो छ। वर्केबिलिटी नर्मलको मतलब ठिकैठाक त्यसले काम गरिरहेछ, हैन। अब 15-20वटा क्वेसन आज डिस्कस भइगयो। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मसँग भएको कुराहरू म चाहिँ भन्दै जान्छु तपाईँलाई। तपाईँहरूको पनि अब यस्तो केही कुरा लागेको छ भने सोध्नु होला, होइन? केही करेक्सन छ भने त्यो पनि भन्नु होला। कुनै मान्छे ठुलो हुँदैन, होइन? सबले आफ्नो आफ्नो हिसाबले जाने हुन्छ। म आफ्नो हिसाबले जानेको तपाईँनिर प्रस्तुत गरेँ, होइन? तपाईँलाई अझै राम्रो पनि आउन सक्छ, होइन? त्यसमा केही ठुलो कुरा भएन। सबजना आफ्नो आफ्नो चाहिँ हिसाबले चाहिँ क्याच गर्ने र उ त्यो गर्ने हुन्छ, होइन? अब फेरि हामी अर्को भिडियोमा चाहिँ हामीहरू भेटौँला। तपाईँहरूसँग यही रिक्वेस्ट गर्न चाहन्छु कि भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। त्यति गरिदिइसकेपछि, कमेन्ट गरेपछि मेरो पनि मोटिभेसन बढ्छ र यस्तै कन्टिन्यू म भिडियोहरू चाहिँ बनाउने छु, होइन? र लाइक गरेर जानु होला। अब चाहिँ फेरि हामी अर्को भिडियोमा भेटौँला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।